नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नका लागि शहिद पार्का अध्यक्ष र समाजसेवी स्पष्ट वक्ता सुदर्शन सिग्देलजी हुनुहुन्छ। नमस्कार हजुर, आराम हुनुहुन्छ है?
नमस्ते, एकदम ठिक छ।
अहिलेसम्म खाना खानुभएको छैन, व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ हजुर।
होइन, त्यस्तो केही छैन।
अब अहिले पछिल्लो समय राजनीतिकले एकदम तरङ्ग लिएको अवस्था छ। जो रवि लामिछाने इन्डिया गएर आइसकेपछि उहाँले सर्वदलीय बैठक बोलाउनु भयो र श्रम संस्कृतिको पार्टी हर्क साम्पाङले त उहाँले बहिष्कारै गर्नुभयो र उहाँले भन्नुभयो एउटा पार्टीले सर्वदलीय बैठक बोलाउने होइन, त्यसमा म जाँदिनँ, म पनि एउटा पार्टी अध्यक्ष हो, मैले पनि बोलाउन चाहेँ भने चाहन्छु, मैले पनि चाहेँ भने बोलाउन सक्छु, बोलाउँदा हुन्छ त, सर्वदलीय बैठक बोलाउनु सरकारले बोलाउनु पर्थ्यो भन्नुभयो र सबै अन्य दलहरूको सबै लगभग सामेल हुनुभयो। उहाँले प्रतिनिधि पठाउनु भयो। नेपाली काङ्ग्रेसबाट गगन थापा र नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली नगए पनि उहाँले प्रतिनिधि पठाउनु भयो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो अब सर्वदलीय बैठक उहाँले बोलाउनु भयो तर हर्क साम्पाङ जानु भएन, उहाँले बहिष्कारै गर्नुभयो, अन्य दलहरू सबै सामेल हुनुभयो।
अब कुरा यस्तो छ, हाम्रो संसदीय प्रणालीमा अब रुलिङ पार्टीको अध्यक्षले बोलाउनु उसको कर्तव्य र दायित्व हुन्छ।
हजुर।
त्यो आफ्नो कर्तव्य र दायित्वभित्र उहाँले बोलाउने र सहमति सहकार्य एकता गराउने जो ठुलो दल हो, जसले सरकार चलाइरहेछ, उसको उहाँको कर्तव्य नै हो।
हजुर।
त्यो अन्तर्गतको उहाँले आफू इन्डिया गएर आएको र अब यो अहिले समसामयिक विषयमा जे राजनीतिक घटनाक्रम विकसित भएको छ त्यसको बारेमा चिरफार गरेर र आफूले गरेका अनुभवहरूलाई आदान प्रदान गर्नु चाहिँ त्यो चाहिँ स्वाभाविक हो। र हर्क साम्पाङको कुरा रह्यो, बाँकी रह्यो हर्क साम्पाङको कुरा, उहाँले जे कुराको उहाँले आफ्नो प्रतिनिधित्व नपठाइकन उहाँले अलिकति बहिष्कारको रूपमा देखाउनु भएको छ र प्रतिपक्षको रोलमा आफूलाई भूमिका उभ्याउन कोसिस त गर्नुभएको छ होइन।
हजुर।
त्यो चाहिँ त्यति नगरेर उहाँले एउटा प्रतिनिधि पठाइदिए भए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। उहाँले चाहिँ एउटा के छ भने त्यो के हो त बुझ्नु त पऱ्यो नि, तर उहाँले बोलाउने भने उहाँले बोलाउन पाउनुभयो, आफ्नो पार्टीले बोलाउन सक्छ, त्यो पार्टीले आफ्ना अनुभवहरू आदान प्रदान गर्न सक्छ, तर त्यसलाई चाहिँ इन्कार गर्छु म मान्दिनँ भन्नु चाहिँ त्यो अलिकति संसदीय प्रणालीमा अलिक मिल्दैन होला।
पऱ्यो। सक्छ। नहोला। अन्य दलहरूको त धेरै जानुभयो र त्यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले पनि भन्नुभएको थियो, उहाँले बोलाउनु भयो, सुरुवात गर्नुभयो, यो धेरै राम्रो हो र विदेश जानुभन्दा अगाडि भयो उहाँले बोलाएको भए हुन्थ्यो, हरेक कुराहरू ल्याउनु भयो, एकदम राम्रो गर्नुभयो, उहाँले सुरुवात गर्नुभयो, यही राम्रो भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हुन्छ?
होइन, अब यो अझ उहाँले त्यो चाहिँ हतार हो। फेरि तपाईँलाई अर्को कुरा बताउँ, उहाँले हतार के गर्नुभयो भने उहाँ इन्डिया जानुभन्दा पूर्व अगाडि चाहिँ मलाई चाहिँ यसरी चाहिँ यस्तो घटनाक्रम डेभलपमेन्ट भयो, यही कुरालाई चाहिँ जानुभन्दा म जान लागिरहेको छु, तपाईँहरूको राय सल्लाह सुझाव के छ, म राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर म कुरा गर्न चाहन्छु र तपाईँहरूको भोइस पनि म चाहिँ त्यहाँ राख्न चाहन्छु, तपाईँको भोइस के छ भनेर भनेको भए अझ बेटर हुन्थ्यो, अझ उहाँले त्यो राम्रो गरे अझ बेटर हुन्थ्यो।
यो हतार भन्नाले कसरी? चाहन्छु।
तर पनि उहाँले त्यो नगरे तापनि उहाँले आएर आफ्नो कुराहरूको जे अनुभव आदान प्रदान गर्नु खोज्नुभयो त्यो चाहिँ ठिकै गर्नुभयो भन्ने लाग्छ।
भनेपछि अब आगामी दिनमा अब धेरै पार्टीका नेतृत्वकर्ताहरूले सल्लाह सुझाव दिनुभयो, अब आगामी दिनमा चाहिँ उहाँले यो सिक्नु पर्यो कि कुनै देश जानुभन्दा अगाडि एकचोटि सर्वदलीय बैठक राखेर सर्वदलीय छलफल गरेर जाँदा राम्रो।
त्यसो नै होइन, तपाईँको जाने व्यक्तिगत रूपमा जानलाई संस्थागत रूपमा जाने कुरालाई एउटा पार्ट हो। यो अहिले उठेको इस्यु चाहिँ अहिले महत्त्वपूर्ण इस्यु थियो।
हो।
यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको इस्युहरूमध्येमा हाम्रो नेपालको राष्ट्रियतासँग जोडिएको थियो। हाम्रो नेपालको राष्ट्रियतासँग जोडिने विषयमा चाहिँ सबैको आम सहमति बेगर काम गर्दा त्यो शुद्धिको व्यवस्थापन हुँदैन। त्यो आम सहमति ल्याउनुको लागि उहाँले त्यो कुराहरू प्रयत्न गर्नुपर्थ्यो र कहिलेकाहीँ त अब कुनै काम पर्ला, कसले बोलाउला, त्यो चाहिँ त्यो सबै कुरा सोधेर सबै पार्टीले गर्नुपर्छ भने जरुर पनि छैन फेरि। तर राष्ट्रिय इस्युहरूको बारेमा चाहिँ जानुभन्दा पूर्व चाहिँ सल्लाह गरेर जानुपर्छ, त्यो गर्दा राम्रो हुन्छ। त्यति हो मेरो भनाइ, मेरो भनाइ त्यो अरू कुरा होइन।
भनाइ। अब उहाँ इन्डिया जानुभयो र त्यहाँनिर धेरै कुराहरू पनि उठ्यो होइन, धेरै अब त्यति बेलै मात्रै जुन बालेन शाहले बोलेर सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले बोलेको विषयले पनि धेरै माहौल तताइराखेको थियो, इन्डिया नेपाल विभिन्न ठाउँमा तताइराखेको थियो भनेदेखि अब उहाँ जानुभयो र पछि उहाँदेखि आएर एयरपोर्टमै प्रेस मिट गर्दै गर्दाखेरि उहाँले बोल्नुभयो, अब यो सीमा विवादको विषयमा चाहिँ यो एउटा राजनीतिक तौरबाट होइन, यो चाहिँ एउटा कूटनीतिक तौरबाट चाहिँ यसलाई अगाडि बढाउने, यसलाई छलफल गर्ने र यसलाई समस्याको समाधान गर्ने भनेर उहाँले बोल्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि उहाँले त्यो गर्ने नै त्यही हो, डिप्लोमेट भाषामा बोल्ने कुरा नै त्यही हो। राजनीतिक प्रक्रियाका आफ्ना च्यानलहरू छन्, त्यो चाहिँ युगौँ युगदेखि चाहिँ हाम्रो सम्बन्ध जोडिँदै आएका छन्।
छन्।
त्यो चाहिँ भएका त्यो संयन्त्रहरू छन् हाम्रा अलरेडी त्यसलाई सक्रिय गर्नु पर्यो। हिजो सक्रिय सक्रिय गराउँछु र गर्छु भनेर दुवै देशले भन्नु भनेको यो हामी दुवै देशको लागि हितकरै हो।
थिएन।
किनभने एउटा देशले मात्रै चाहेर समस्या समाधान हुँदैन। समस्या समाधान गर्न दुवै देश चाहिँ सक्रिय हुनुपर्छ र दुवै देशले आफ्नो भूमिका खेल्नुपर्छ र दुवै देशको तर्फबाट हितमा आफ्नो तर्फबाट आफ्ना हक अधिकारको आफ्ना वैधानिक कुराहरूलाई इस्युहरूलाई अगाडि बढाउनुको लागि चाहिँ गर्नुपर्छ र उहाँहरूले त्यही कुराको मध्यनजर राखेरै कुरा गर्नुभयो होला। र उहाँले पब्लिक रूपले उहाँहरू आन्तरिक कुरामा के गर्नुभयो तपाईँहरूलाई थाहा छैन, तर उहाँले त्यति भन्नुभयो मैले चाहिँ यो च्यानलबाट कुरा गर्दा राम्रो हुन्छ, मैले त्यो कुराको प्रस्ताव गरेँ भन्नुभएको छ।
छैन। हजुर।
तर त्यो मात्रै नगरिकन उहाँले घनीभूत रूपमा छलफल गरेर आएको हुन्छ भनेर हामीले अलिकति विश्लेषण गर्न सकिन्छ। उहाँहरूको गतिविधि क्रियाकलाप र भूमिकाको हेर्दाखेरि चाहिँ उहाँहरूले यो इस्युलाई गम्भीरतापूर्वक लिएको होला भन्ने लाग्छ मलाई।
अब तत्कालै फेरि त्यस पछाडि परराष्ट्र मन्त्री शिशिर खनाल उहाँ जानुभयो, इन्डिया जानुभयो। त्यहाँनिर हामीले इन्डियाको मिडिया पनि सीमा विवादको विषयमा बोलेको हामीले देख्यौँ होइन, त्यस विषयमा आवाजहरू उठाएको देख्यौँ। अहिले हो यसले पनि धेरै चर्चा लिइराखेको अवस्था छ। अहिलेसम्मको कोही पनि मन्त्री यसरी गएर इन्डियाको मिडियामा यसरी खुल्लम रूपमा यसरी आफ्नो सीमाको विषयमा बोलाएको र आवाज उठाएको देखिएको छैन, सुनेको थिएन भन्ने टिका टिप्पणी आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ स्वाभाविक हो। हेर्नुहोस्, यो चाहिँ किन भन्नुहुन्छ भने तपाईँको रवि लामे अध्यक्षज्यू रवि लामिछानेज्यूले जुन किसिमको प्रस्ताव आएर आम सहमति भएको छ नि, त्यो आम सहमतिमै उहाँले चाहिँ त्यो कुराहरू बोलेको हुनुपर्छ र उहाँले त्यो भित्र सहमति नभइकन बाहिर त्यसरी मिडियामा बोल्नुहुन्न, सक्नुहुन्न।
हो हो
तर उहाँहरूको सहमति अब के भयो भने अब चाहिँ यो हाम्रो इन्डिया र नेपालको बिचमा चाहिँ अब खिचडी धेरै पाक्न थाल्यो।
थाल्यो।
अब चाइना पनि यसो चाहिँ नजिकबाट उसलाई हामीले निकालिरहेको छ। अमेरिकाले त अलिकति हस्तक्षेप गर्न खोजिरहेको छ। अब भनेपछि यो अमेरिकाले हस्तक्षेप गर्नुभन्दा त बरु हामी नेपालसँगै मिल्नु भन्ने कुरा त इन्डियालाई पनि लागेको छ नि त। इन्डिया छिमेकी फेर्न सकिन्छ, के अरे अरू फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन।
सकिँदैन।
छिमेकीसँग द्वन्द्व गर्नुभन्दा त बरु छिमेकीलाई मनाएरै छिमेकीसँगै साथ लिएर काम गर्नु म तयार छु भनेर अहिलेको भारतको चाहिँ संस्थान पक्ष अहिलेको सरकारले चाहिँ सोचेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र योभन्दा अगाडि चाहिँ धेरैचोटि चाहिँ सरकार प्रमुखहरूलाई स्वागत गर्ने, बोलाउने, आफ्ना भनाइहरू राख्न आदान प्रदान गर्ने कोसिस गर्थे। कतिपय जान आतुर हुन्थे, जान नपाएको अवस्था पनि थिए र उसले चाहिँ बाइपास गरेको अवस्था पनि देखिन्थ्यो।
थिए,
तर अहिलेको चाहिँ तर प्रधानमन्त्री त भलै जानुभएको छैन, तर अहिले जुन गयो यो पार्टी जनताको बिचमा र अनि सरकारको च्यानलबाट त्यही कुराको सहमतिमा चाहिँ परराष्ट्र मन्त्री जानुभयो र परराष्ट्र मन्त्रीले गरेका तय गरेको कुराहरूलाई अब प्रधानमन्त्री लेभलमा छलफल होला नि त।
देखिन्थ्यो, छैन।
अब सरकार टु सरकार त होला नि त कुरा।
सम्बन्धित व्यक्ति। अब अहिले पछिल्लो समय फेरि अब एउटा विवाद तातिएको छ, जुन यो BYD गाडीको यो भान्सर सम्बन्धी होइन तातिराखेको अवस्था छ। 15 गते बजेट भाषण भयो, 14 गते जुन BYD कम्पनीले चाहिँ भान्सर विभागमा चाहिँ जति पनि करहरूको दायराहरू सबै एउटा पेपरमा मिलाएर 20 गते गाडी ल्यायो। यो भान्सरको विषयमा, यो करको विषयमा कसरी लिक भयो भनेर यसलाई आवाज उठिराखेको अवस्था छ। अहिलेको अर्थमन्त्री स्वर्णिम वागले यसमा मुछिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यहाँ पनि यति धेरै लामो समय एउटा सरकारी संस्थानमा चाहिँ जोडिएको एउटा संस्थामा काम गरिराख्नु भएको अवस्था छ। अब यहाँको इतिहास हेर्ने हो भनेदेखि त अहिलेको जुन प्रधानमन्त्री भन्दा यहाँ त अब धेरै परिपक्व हुनुहुन्छ, भले त्यो स्थानमा पुग्नु भएको छैन होला, होइन, छैन, पुग्नु भएको छैन, तर उहाँभन्दा धेरै परिपक्व हुनुहुन्छ। अब यो लिक चाहिँ कसरी हुन्छ? खास भन्ने हो भनेदेखि जुन दिन भाषण, बजेट भाषण हुँदैन त्यो दिनसम्म यो त एउटा गोप्य रूपले चाहिँ हुनुपर्ने कुरा, हिजोको सुशासन भनेर हिजोको पुराना दलहरूलाई फालिएर चाहिँ अहिले सुशासनको नारा उठाएर आएको सरकार र आएको व्यक्तिहरूले यसो गर्छन् भनेदेखि अब सुशासन कहाँदेखि आश गर्ने, कोसँग आश गर्ने भनेर धेरै चर्को आवाज उठिराखेको छ। हजुर।
यो चाहिँ कस्तो भन्नु होला भने यो विगतमा पनि अलिअलि केही कुराहरू यस्ता कुराहरू आन्तरिक कुराहरू चुहाट भएर जान्छन्। अहिले टेक्नोलोजी आइटीको जमाना छ, अब काहीँ न काहीँ के कोही न कोही कोही न कोहीसँग सम्बन्ध भइ नै रहन्छ र तपाईँको चाहिँ योभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरू छन् र त्यसैको घटनाको पेरिफेरीमा यो पनि आएको एउटा श्रृङ्खलाबद्ध मध्येको एउटा पार्ट हो। तर अहिले जुन सरकार अहिलेको अर्थमन्त्रीले जुन किसिमको कामको प्रक्रियाहरू अगाडि बढाएर उहाँले आफूलाई म अब्बल अर्थमन्त्री हुन सक्छु भन्ने उहाँले देखाउनु खोज्नु भएको थियो, उहाँ चुक्नुभयो, चुक्नुभयो एकदम उहाँ चुक्नुभयो।
सुरुमै झुक्नुभयो, पहिलो गाँसमै ढुङ्गा लाग्यो।
उहाँ किन चुक्नुभयो भने उहाँका करका दायराहरू पनि पछिल्लो संशोधन नल्याइकन उहाँले हेरफेर गरेको भने हामी पनि मिडियामा सुन्दैछौँ। अब यदि त्यो गर्नलाई अथोरिटी यदि दुई तिहाई छ नजिक छु भन्दैमा त्यो जनताको अधिकारलाई त एउटै मात्रै सांसद किन्नुहोस्, 10वटै सांसद किन्नुहोस् अथवा दुई तिहाई नजिकको सांसद किन्नुहोस्, त्यो जनताले चुनेका सांसदको हाउसलाई बन्धक बनाएर चाहिँ उहाँले त्यो कुराहरूलाई आफ्नै मनखुसीमा चाहिँ फेरबदल गर्न सक्नुहुन्न।
किन्नुहोस्।
यदि गरेको हो भने त्यो गलत हो भन्छु होइन। यदि त्यो यही उहाँले जुन किसिमको आफूलाई चाहिँ एउटा म चाहिँ राम्रै अर्थमन्त्री हुँ भन्ने आफूलाई चाहिँ जो स्थापित गर्नु खोज्थ्यो, तर उहाँको अहिले अर्थ मन्त्रालयको गतिविधि क्रियाकलाप र अहिले आएको इस्युहरूले उहाँलाई पनि एक किसिमको चाहिँ दुधले नुहाएको र चोखिएको चाहिँ होइन जस्तो मलाई लाग्छ।
अब यो तत्कालै हेरौँ त, अब लगभग सरकार गठन गरेको 100 दिन पनि पुगेको छैन। यत्रो विवादमा लगभग 202 करोडको कुरा आएको छ भनेपछि लगभग 2 अरब क्रसको कुरा आएको छ। हेर्नुहोस् त, एउटा कम्पनीबाट यत्रो चुहावट हुनु भनेदेखि त अब हिजोको पनि यस्तै भइरहेको थियो। हिजोको कुरा गर्ने भनेदेखि अब बजेटको कुरामा बजेट भाषण हुने केही दिन अगाडि बजेटको त्यो मसौदाहरू बनाउनको लागि एउटा कर्मचारी गएर त्यहाँनिर अर्थ मन्त्रालयमा गएर सबै उसको सेटिङमा बजेट बनायो भन्ने पनि आइराखेको छ।
हो,
पछि प्रमाण खोज्दाखेरि सिसिटिभी फुटेजै हरायो, गायब भयो। अब नयाँ र पुरानोमा यही पारा हो भनेदेखि त फरक के भयो र जनताले के आशा गर्ने?
त्यही त यही दुर्भाग्य हो कि उहाँले जे इस्युलाई उठाएर अहिले नयाँपन देखाउनु खोज्नु भएको थियो, त्यसलाई नयाँपन देखाउने गतिविधि क्रियाकलापमा उहाँहरू अलिकति चुक्नु भएको जस्तो मलाई लाग्छ। यो किन यस्तो के
नयाँपन भनेको के हो त? एउटै कम्पनीबाट 200 करोड चाहिँ राजस्व चुहावट गर्नु हो त?
त्यो त होइन नि, होइन यो फेरि यस्तो छ, फेरि यो सत्य हो होइन भन्ने कुरा त अब अनुसन्धानको दायराभित्र त अब अहिलेको सरकार
सत्य हो भनेदेखि, जुन मिडियामा आएको सत्य हो भनेदेखि छानबिन समितिको गठन भइसकेको छ। तर के भएको छ भने अर्थ मन्त्रालय माताहत बनेको छ। यहाँ सांसदहरूले भनिरहेका छन्, विपक्षका दलहरूले भनेका छन् यो अर्थ मन्त्रालय माताहतबाट हुनु भएन, यो चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्यो भन्नुभएको छ, माग गरिराख्नु भएको छ।
होइन होइन, यो त जुन होइन, यो त इस्यु उठिसकेपछि त उहाँहरूले आफ्नै दायरा आफ्नै किसिमको छानबिन समिति बनाउन पाउँदैन, त्यो गर्नु पनि हुँदैन, त्यो प्रजातन्त्र विधिमा लोकतन्त्रमा त्यो हुँदैन।
तर बनाउनु भयो भन्ने आइरहेको छ ल।
होइन, त्यो बनाउनु भयो भने पनि अब सरकारले करेक्सन गर्ला, अब सरकारले नै चासो दिइरहेको, सरकारले चासो नदिएर त अब अहिले सरकारले पनि त, सरकार भने पनि त एउटा स्वचालित कुरा हो।
सरकार त आफ्नै सरकार छ।
उहाँले आफ्नो नियमअनुसारको त कर्मचारीको इन्भल्भमेन्टहरूलाई तानेर एउटा चाहिँ दायराभित्र ल्याएको अवस्था देखिन्छ। अब यो तर त्यो दायराभित्र ल्याएको कुरालाई सत्य तथ्य छानबिन गर्नलाई त एउटा छुट्टै अङ्ग राखेर गर्नुपर्छ। यो उहाँहरूकै सम्बन्धित निकायले नै गर्ने, सम्बन्धित मन्त्रालयले छानबिन गर्ने भने त त्यो त उहाँलाई चोख्याउने कुरा हो। फेरि त्यो हुँदैन, जोगाउनु हुँदैन।
त्यो गर्नु भएन।
जोगाउने प्रयत्नतिर कसैले लागेको छ भने त्यो त फेरि भोलि इतिहासमा फेरि थाहा भइहाल्छ नि। यो त लुगा लुक्ने कुरै होइन नि। अहिले यत्रो नयाँ यत्रो टेक्नोलोजी युगमा त जनता एक से एक सक्रिय छन्, सब हात हातमा मोबाइल छ, सबै कुराको चाहिँ तपाईँको चाहिँ सूचना चाहिँ जानकारी बाहिर ल्याइहाल्छ नि उनीहरूले।
सक्रिय छन्। अब यति हुँदै गर्दाखेरि यस्तो घटनाहरू आइरहेको अवस्था छ होइन। अब अहिले पछिल्लो समयको सरकारको कुरो गर्दाखेरि अब यस्तै यस्तै कारणले गर्दाखेरि बजेट भाषण भएको लगभग महिना दिन पुग्न लागिसक्यो, यतिका दिन भइसक्यो, 15 गतेदेखि आज लगभग 26-27 गते गइसकेको अवस्था छ। अहिलेसम्म सहज तरिकाले बजेटमा छलफल गर्न सांसदहरूले पाएका छैनन्, विरोधको विरोध भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब
यो चाहिँ अब सम्मान्य प्रधानमन्त्रीले नै बाटो ढोका खोला हुनुपर्छ, किन उहाँ त यो आफ्नो बजेटलाई पास गर्नलाई उहाँले आएर जवाफ दिनुपर्छ भनेर संसदमा बोलाएपछि उहाँले अस्ति दिनुभयो, जाँदै जानु भएन, गएपछि केही कुराहरू बोलिदिनु भयो, त्यसले एउटा तरङ्ग त ल्यायो।
ले
फेरि म त्यो तरङ्गलाई पनि के भन्छु भने सकारात्मक तरङ्ग भन्छु। यदि त्यो उहाँले त्यो इस्यु नउठाएको भए इन्डिया यसरी तातेर हामीसँग वार्ता गर्न आउँदैन थिएन होइन।
आउँदैन थियो,
त्यो कुरालाई फेरि सकारात्मक लिनुपर्छ। यो जसले उहाँको बारेमा नकारात्मक सोचेको जे दुवै पक्ष भूमि मिच्या छ भनेर उहाँले भन्नुको कारण के भने हाम्रो चाहिँ सिमाना वरपर छ, ढोका खोला किनार यताको खोला उता जान्छ, उताको खोला यता आउँछ, त्यहाँ काहीँ न काहीँ फेरि यताको पारीको जग्गा कमानले वारी गएको छ, वारीको पारी आएको छ।
बुहारी पनि आउँछ, पारिरहेको छ,
यो त्यो स्वाभाविक रूपमा अलिअलि मिचमाच भएको कुरालाई उहाँले त्यो अर्थ लगाएर भनेको नि अब एउटा तर्क होला। अर्को भनेको एउटा उहाँले अलिकति सुझबुझ जानै उहाँले चाहिँ यो कुराले मैले यो इस्यु फालेँ भने यो इस्युले यो काम गर्छ भनेर गरेको हुनाले यसले केही न केही अहिले के अरे चाहिँ दुवै पक्षको चाहिँ एक ठाउँमा आएर छलफल गर्ने वातावरण बनाएको हुनाले यो सकारात्मक लिनुपर्छ। जानुभयो त्यो विवाद भने धेरै हङ्गामा मच्चियो।
मच्यो,
अब अहिले फेरि अब अहिले उहाँ गएर बोल्ने यो चाहिँ के हो त बोल्दै नि त भन्दाखेरि उहाँले गएर यही कुरा प्रश्न भनिदिनु पर्थ्यो नि। यो चाहिँ उहाँले हामीले कल्पना गरेर मैले यसो भने उसो भने मैले भन्ने होइन नि, यो त प्रधानमन्त्रीले मैले यो कुरा कारणले भनेको हो, यसले रिजल्ट यो दियो।
होइन होइन हो,
अब हामी निर्तको राष्ट्रियताको लागि आफ्नो देशको लागि चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ, यो चाहिँ परिणामले देखिने कुरा हो, तपाईँले देख्दै आउनु भएको छ।
हो
अब हामी यसरी जान्छौँ, यो कुरालाई यो बजेटमा आएको इस्युहरूलाई चाहिँ म यो कुराहरू क्लियर पार्न चाहन्छु भनेर उहाँले जनतापट्टि उत्तरदायी भएर त बोल्नु पऱ्यो। यो कुरा बोलिदिनु भयो भने त ढोका खुला भइहाल्छ नि, त्यो प्रतिपक्षले विरोध गर्ने ठाउँै रहँदैन नि, त्यो त उहाँ सरकार जानुपर्छ त्यहाँ।
पऱ्यो ठाउँै रहेन। तर प्रतिपक्ष पनि अब हेरौँ न, अब केही नपाएर भने जस्तै एउटा कुरोलाई लिएर अब केही दिन अगाडि मात्रै राष्ट्रिय सभाले एउटा विवेकै उसले छलफल गर्नै पाएन। ल हेर्नुहोस् त, यही एउटा विरोधले गर्दाखेरि राष्ट्रिय सभा अध्यक्षले त्यत्रो भन्नुभयो, उहाँले हामीले यत्रो काम गरेका छौँ, अहिलेसम्म यस्तो केही भएको छैन, आज अब यसले गर्दाखेरि हामी चुक्छौँ भन्दै गर्दाखेरि पनि उहाँहरूले त्यो छलफल गरेर पास गर्न पाउनु भएन, त्यो शब्द रूपमा यता आयो। हेर्नुहोस् त, अब यस्तै पारा हो भनेदेखि अब यो बजेट भाषणको कुरो, बजेट छलफलको कुरो गरौँ। हेर्नुहोस् त, अब यत्रो विवाद आइराखेको अवस्था छ, यो विषयलाई उठाउनु पर्यो त्यो एउटा कुरोमै अड्किएर बस्ने, खालि अवरोध गर्ने अहिलेसम्म चल्न सकेको छैन संसद।
होइन, यसको लागि अहिले पार्टी सभापतिले सर्वदलीय बैठक बोलाएर सहमति गर्न खोज्नु भएको होला नि त।
हो हो, त्यति कुरा आएको थियो।
हामी फेरि होइन त्यो कुरा त्यसै गरेर त्यही इस्युलाई नै उहाँले त्यो ढोका कसरी खोलाउने भनेर दलहरूसँग वार्ता गर्नुभएको हो नि त।
हो,
तर यो कुरालाई उहाँहरूले गर्नुहुन्छ होला, उहाँहरू त्यति सुझबुझ भएको
हिजो चलेन, अब बिहान सर्वदलीय बैठक बोलाउनु भयो नि, अब 30-31 मिनट, लगभग 31-32 मिनट पनि चलेन, 31 मिनट क्रससम्म त्यहाँनिर उ गरियो, संसद अब बन्द भइहाल्यो।
होइन गर्नु होला नि त। यसो संसद त प्रतिपक्षको हो नि त।
हेर्नुहोस् त,
तपाईँ के मान्नुहोस् भने यो लोकतन्त्र प्रजातन्त्र मल्टिपार्टी सिस्टममा अथवा यो तपाईँ पार्लियामेन्ट प्रोसेसमा त के छ भने उनले बोल्ने भनेकै त्यो आफ्नो विपक्षी दलहरूले बोल्ने ठाउँ संसदै हो। संसदमा उनले चाहिँ जनताप्रति उत्तरदायी भएर यो हो भने त भन्यो भने त त्यो फेरि संसद त्यो उनी यदि गरेन भने पनि उनीहरूको त फेरि दायित्व समाप्त हुन्छ।
अब त्यो भन्दै गर्दाखेरि अब त्यहाँनिर आकस्मिक समय हुन्छ, त्यहाँनिर प्रतिपक्षका दलहरूलाई बोल्न दिने होइन, प्रतिपक्षका सांसदहरूलाई बोल्न दिने भन्ने, अब त्यहाँनिर सभामुखले बोल्न दिएको समय पनि पुगेन अरे, कसैलाई 1 मिनट दिनुभएको थियो, कसैलाई 2 मिनट दिनुभएको थियो। अब त्यहाँ सबैले 10 मिनट, 4 मिनट, 5 मिनट दिउँ भनेदेखि त साध्य नै हुँदैन। अब त्यति समयले पुग्दैन, त्यति समय दिने भनेदेखि म बोल्दा पनि बोल्दिनँ।
अब उहाँले अब यो बोल्ने कुरालाई पनि उहाँले कानुन बनाएर बोल्ने सिस्टम बनाएको होला नि त संसद।
हेर्नुहोस् त, त्यहाँ होइन, उहाँले भन्नुभएको छ, मैले तपाईँहरूलाई, सभामुखले भन्नुभएको छ, मैले तपाईँहरूलाई कानुनको धारा अनुसार, हिजो तपाईँहरूले बनाएको कानुनको धारा अनुसार, संविधान अनुसार नै मैले तपाईँहरूलाई बोल्न दिइराखेको छु,
बस त्यो दिएको छ भने त्यो अनुसार गरेको कुरालाई चाहिँ फेरि हामीले मलाई चाहिँ कम दियो बढी दियो भने सम्बन्धित पार्टीहरूलाई पहिलो प्राथमिकता दिएर उहाँले दिएको जस्तो
तर समय पुगेन। यति समय भन्दा म बोल्दै बोल्दिनँ कि मैले भनेको समय दिनु पऱ्यो, होइन भनेदेखि म तपाईँले दिएको समय बोल्दै बोल्दिनँ।
त्यस्तो त हुँदैन। त्यो त के छ भने त्यो त सभामुखको पनि अधिकार छ।
भयो, भइराखेको छ।
सभामुखले पनि के गर्नुपर्छ भने निष्पक्ष रूपमा सरकार पक्ष जस्तो भएर देखिनु पनि हुँदैन होइन। अब प्रतिपक्षले पनि त्यो सरकार पक्षकै मान्छे हो भनेर चाहिँ सभामुखलाई हेर्नु पनि हुँदैन।
त सभामुखले त यो गर्नुभएको छ, सभामुखले त जुन सत्तापक्ष हुनुहुन्थ्यो, सत्तापक्ष उठ्नु भएको छ भनेदेखि फेरि प्रतिपक्षको उठ्नुभयो भनेदेखि सत्तापक्षलाई रोकेर प्रतिपक्षलाई समय दिइराख्नु भएको छ। विवाद पनि आइराखेको थियो यहाँनिर एकचोटि, त्यो इन्द्र राणा हुनुहुन्थ्यो, उहाँले उठ्नु भएको थियो, उहाँ उठ्दा उठ्दै यता प्रतिपक्ष उठ्नुभयो, उहाँलाई समय दिनुभयो, फेरि उहाँले बोलिसक्नुभयो, फेरि यता सत्तापक्षको उठिराख्नु भएको छ, फेरि उता फेरि प्रतिपक्ष उठ्नुभयो, तपाईँ एकछिन बस्नुहोस् म प्रतिपक्षलाई समय दिन्छु भनेर प्रतिपक्षलाई समय दिइराख्नु भएको छ, र पनि भएन। यहाँनिर के चाहिँ हुँदैछ अहिले नेपालमा हेर्नुहोस् त।
है होइन होइन, यो जम्मै राजनीतिक कुराहरू हुने। हेर्नुहोस् है, अब एउटा सत्ता पक्ष र प्रतिपक्षको एउटा धर्म हुन्छ, त्यो आफ्नो धर्म दुवैले निभाइरहेको छ।
निभाइरहेको छ।
त्यसमा यो उनीहरूले त्यो गरेको क्रियाकलापमा चाहिँ यो चाहिँ किन यसो गर्यो भने हामीले आश्चर्य मान्नै पर्दैन। त्यो स्वाभाविक रूपमा हुने गरे मध्येमा उहाँहरूले विवेक प्रयोग गरेर काम गरेको हुनुपर्छ। त्यो विवेक प्रयोग चाहिँ कुन हदसम्म हामीले लग्ने भन्ने कुरा चाहिँ फेरि त्यो सम्बन्धित पार्टी र सभामुखमै भर पर्छ।
अब यही कुरा गर्ने हो भनेदेखि त अब यतिका दिन भइसक्यो सदन चलेको छैन। अब एक दिन सदन चल्दाखेरि लगभग लगभग 10-15 लाख रुपियाँ खर्च हुन्छ भनिराखेको अवस्था छ। अब त्यो त 275 जनालाई भत्ता खुवाउनु पर्यो, तलब खुवाउनु पर्यो। अब त्यहाँ जाने, विरोध गर्ने, जनताको पक्षमा नबोल्ने अनि आफ्नो तलब र भत्ता पकाउँदै आउन कतिको जायज लाग्छ यहाँलाई?
अब यो चाहिँ यस्तो छ, तपाईँको हिजोको क्रियाकलापबाट जनताले एक किसिमको मनस्थिति बनायो, अब अहिलेको कुराले फेरि भोलि अर्को मनस्थिति बनाउँछन्। जनताहरूले हेरिरहेछन्, जनताहरूलाई अहिले सुशासन, भ्रष्टाचार मुक्त समाज, रोजगार होइन, अब यो के अरे सुशासनको कुराहरूको कल्पना गरेर अहिले यो जेनजी आन्दोलन भएको हेर्नुहोस्।
भएको
यो जेनजी आन्दोलनको मर्ममा कसले कति काम गर्यो गरेन भने त फेरि समीक्षा भइरहेछ नि त। अब हिजो जेनजी आन्दोलनले उठाएका इस्युहरू कति लागू भयो त, कति लागू भएन, त्यो कुरालाई त जनताले हेरेपछि फेरि यसले पनि एउटा नयाँ कोर्स चेन्ज गरिहाल्छ नि।
लागु
तर यो दुवै पक्षले चाहिँ सरकार पक्ष, प्रतिपक्ष र सभामुखले चाहिँ एउटा भूमिका खेलेर जनतालाई केन्द्रबिन्दु बनाएर काम गर्नुपर्छ र जनताको हितमा हुने किसिमको काम गर्यो भने त्यो आउने दिनमा फेरि जनताले उनीहरूलाई फेरि विश्वास गर्छन्, फेरि पार्लियामेन्टमा पठाइहाल्छन्। तर यदि उहाँले राम्रो कसैले गरेन भने जसले गरेको छ त्यसलाई जनताले त नजिकबाट निकालिरहेको छ नि त, त्यो निकालिरहन्छन् भन्ने कुरो बुझ्नु पनि पर्छ उहाँहरूले।
बुझ्नु पऱ्यो सबै। अब केही दिन अगाडि मात्रै अब यो हर्क साम्पाङको कुरो गरौँ। उहाँ चाहिँ एउटा कार्यक्रममा जाँदै गर्दाखेरि एउटा हातले मोबाइल समाएर भिडियो खिच्दै र एउटा हातले चाहिँ बाइक चलाएर हिँडिराख्नु भएको अवस्था थियो। आफैले खिचेको भिडियो, पछि एक्सिडेन्ट हुनुभयो, चोटपटक पनि लाग्यो, त्यो एक्सिडेन्ट भएको पनि खिच्नुभयो, चोटपटक लागेको पनि खिच्नुभयो, फेरि त्यो भिडियो पनि अपलोड गर्नुभयो। अहिले त्यसले लगभग माहौल यति ततायो यति ततायो, उहाँलाई कारवाही पनि भोग्नुभयो। इटहरी प्रहरी कार्यालयबाट उहाँलाई कारवाही पनि भोग्नु भएछ, जे होस् नियमअनुसार कारवाही पनि भोग्नु भएछ, उहाँले जरिमाना पनि तिर्नु भएछ। अब त्यति गर्दाखेरि पनि भएन, त्यो भिडियो चाहिन्छ हामीलाई भनेर अहिले जनताहरूले उठाइरहेका छन्। त्यति गर्दै गर्दै गर्दाखेरि उहाँलाई कारवाही गर्नुभयो, कारवाही गरेको त्यो चिट शुद्ध प्रहरी चौकीले चाहिँ सार्वजनिक गर्दा सुद्धा अहिले धर पाएको छैन, भिडियो चाहियो भनिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो व्यक्तिगत रूपमा उहाँले यस्तो छ, मान्यज्यूले जे गर्नुभयो त्यो चाहिँ राम्रो गर्नुभयो भएन गर्नुभयो, अब त्यो त अब भोलि त्यो गर्नुभयो कि गर्नु भएन भन्ने कुरा त अझ भिडियोमा सार्वजनिक र सबै कुराहरू तपाईँले भने त सामाजिक सञ्जालमा आइरहेछ, त्यो सत्य तथ्य के हो त्यो पनि हामी फेरि अहिले त फेरि आएको कुरा छ त फेरि अब त्यो के हुन्छ त्यो आधिकारिक हो होइन त्यो त म फेरि त्यो, तर के छ भने तपाईँको चाहिँ ट्राफिक कार्यालयको चिट जुन काटेको छ त्यो के कारणले काट्यो त?
आइराखेको छ।
अब त्यो त उसले सार्वजनिक गरिसक्यो, त्यो त झुट होइन होला।
गरिसक्यो होइन होला, त्यही त।
त्यसले उहाँको गलत छ भने सांसद जस्तो मान्छेले त्यो गर्नु, त्यस्तोहरू गर्दा चाहिँ एउटा सन्देश र यो मुलुकको नीति निर्माण तहमा बस्ने मानिसहरूले अथवा उहाँहरूले बोल्दाको अथवा हिँड्दाकोले धेरै प्रभावहरू असरहरू पार्छ हेर्नुहोस् मान्छेलाई। तर त्यो उहाँले यदि गर्नु खोज्नु भएको भने त्यो गर्नु हुँदैन थियो, त्यो नगर्दा एकदमै राम्रो हुन्छ होइन। उहाँ जतिको मान्छेले अहिले साँच्चै अलिकति प्रतिपक्षको रोलमा अलिकति भूमिकाको खेल्ने कुरामा अलि आवाज उठाउने कुरामा चाहिँ उहाँले खेलेको भूमिका सकारात्मक सोचेको छ कतिपय कुराहरूमा। कतिपय कुराहरू यस्तो कुराहरूले गर्दा उहाँलाई फेरि त्यो नकारात्मक रूपमा फेरि मान्छेले प्रस्तुत गर्दाखेरि त्यो राम्रो सन्देश जाँदैन, त्यो गर्नु हुँदैन। त्यो गरेको यदि हो भने त्यो गलतै हो।
अब अहिले पछिल्लो समय हर्क साम्पाङलाई चौतर्फी घेराबन्दी भइरहेको अवस्था छ। अब एउटा बाइक एक्सिडेन्टको कुरो गरौँ होइन, यो पनि एउटा भइदियो। त्यति मात्रै नभएर अहिले पूर्वमा लगभग लगभग उहाँहरूको पार्टी परित्याग गर्नेको पनि त्यत्तिकै भइरहेको अवस्था छ। अहिले अब सदनमा पनि त्यस्तै नै भइरहेको छ, जनताबाट पनि त्यत्तिकै उहाँलाई अहिले नकारात्मक टिका टिप्पणी भइराखेको अवस्था छ। र उहाँकै सांसद ध्रुव राई भोजपुरबाट जितेर आउनुभएको, उहाँले एउटा पोडकास्टमा गएर मैले 600वटा बाँदर मारेको हो, पक्राउ परे पनि परोस् भनेको कुरोले आफूले बोलेको शब्दले अहिले आफूलाई यति भारी परेको छ, यति महँगाई परिरहेको अवस्था छ। अब यहाँ विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई मुद्दा हाल्ने पनि भइरहेको अवस्था छ र उहाँ भोजपुर कतादेखि पनि उहाँलाई मेल मार्फत उहाँलाई मुद्दा हालेको भन्ने कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ हेर्नुहोस्, एउटा जनप्रतिनिधि भएपछि त्यो सामाजिक उहाँको व्यक्तिगत जीवन भए पनि उहाँ सामाजिक व्यक्तित्वको रूपमा हामी सबैले स्वीकार्नुपर्छ र उहाँले खाएका हिँडेका गरेका क्रियाकलापहरूले त्यसका असरहरू पर्न जान्छ।
हो
तर उहाँले बोलेका कुराहरू त्यो एउटा बाँदरले दुःख दियो एउटा आफ्नो ठाउँमा ठिक होला, बाँदरलाई व्यवस्थापन गर्ने कुराको त राज्यको नीति पोलिसीभित्र ल्याउनु पऱ्यो नि, उसलाई खान दिनु पऱ्यो, बस्ने ठाउँ दिनु पऱ्यो।
पर्यो पर्यो
अनि बाँदरबाटै हामी जन्मिया त हो भने हामी हाम्रो इतिहास कोट्याएर हेर्नुहोस् त, हाम्रो रूप त बाँदरबाट मान्छे भयो हो नि त।
भा भन्छ। हजुर
पहिला हाम्रो त्यो ढुङ्गे युगको कुरा कल्पना गर्नुहोस्, यदि हामीले त्यो बेलाको चाहिँ मारिदिएको भए हामी अहिले मान्छे भएर बोल्न सक्दैन थियौँ कि।
हजुर
त्यो त निमिटा भोलि यो चाहिँ बाँदरको चाहिँ एउटा बाँदरले अब लङ्का जलाएको कुराहरू देखिन्छ होइन, तपाईँको चाहिँ हनुमानले चाहिँ छाती चिरेर चाहिँ देखाउने शक्ति तागतहरू छ, त्यो बाँदरको रूपमा आउँछ।
देखिन्छ
भने यो चाहिँ आध्यात्मिक र सामाजिक र एउटा मानवतासँग जोडेर त्यो एउटा प्राणीसँग जोडेर त्यो चाहिँ कुराहरू हेर्ने हो भने चाहिँ त्यो चाहिँ त्यस्तो कुरालाई मैले गरेँ भनेर गर्व गर्नु त्यो राम्रो कुरा सन्देश छैन।
जोडेर
तर उहाँले यो कुरालाई चाहिँ मैले चाहिँ साह्रै अप्ठ्यारो पऱ्यो, यसलाई चाहिँ केही न केही न्यूनीकरण गर्ने उपायहरू गरेको छु भनेर भनेको भए ए उहाँले के गर्नुभएछ भनेर चासो हुन्थ्यो र उहाँको बारेमा खोजी नीति हुन्थ्यो होला।
हुन्थ्यो होला
होइन, मैले मारेँ ठोक्थेँ भनेर उहाँले जे सोझो मान्छे हो अब इमान्दार रूपमा भनिदिनु भयो, त्यो भनेकोले उहाँलाई अलिकति अप्ठ्यारो पऱ्यो हो, त्यति मात्रै, अरू केही कुरा होइन।
भनिदिनु भयो। म गाउँपालिका अवस्था हुँदाखेरि मैले पनि एउटा व्यवस्थापन गरेको थिएँ भन्दै भएदेखि सकिन्थ्यो।
मैले व्यवस्था गरेँ, यसो व्यवस्थापन गर्ने विधिहरू छन्, प्रक्रियाहरू छन् भने पनि हुन्थ्यो होइन। एकचोटि तपाईँलाई याद सही छैन, तपाईँको एकचोटि बाँदरलाई बन्ध्याकरण गर्ने भन्ने एउटा अभियानको कुरा आयो हेर्नुहोस्, त्यसले पनि इस्यु उठायो।
हो आयो हजुर
अब यो के हुन्छ भने यो
के छ त बन्ध्याकरण गरेर साध्य होला त बाँदरलाई? ल भनिदिनुहोस् त, हजुर पनि यत्रो सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ यतिका वर्षदेखि, यहाँ पनि अब यहाँ गोकर्ण जङ्गलमा पनि हेर्नु बाँदर कति छन् कति छन्, अब यतै पनि वरिपरितिर कतिपय खेतीपाती लगाएका छन्, धेरैलाई दुःख पनि दिएका होलान्।
हजुर
यो विषय यहाँलाई पनि आउला, आएको होला यो पनि होइन, के छ साध्य होला त?
हजुर, त्यो चाहिँ बाँदरले दुःख दिएको कुरा कल्पना गर्ने भने म पनि मारिदिउँ जस्तो लाग्छ कुरा मनमा क्या।
हजुर
किनभने बोट बिरुवा रोपिदियो भाँचिदिन्छ, बिरुवा रोपिदियो भाँचिदिन्छ, खानेकुरो छैन, सल्लो बिरुको पात खाएर उसलाई हुँदैन, त्यही पनि कहिलेकाहीँ त्यही सल्लो सुकेको भए पनि खान्छ हेर्नुहोस् है।
बाँधिन्छ, छैन, हुँदैन, बाध्यता,
अब फेरि यतिसम्म गरे मान्छेहरूले पशुपति भन्नुहोस् अथवा स्वयंमा होस्, त्यो चाहिँ अब फेरि यो मार्केट होला भन्ने डर लाग्छ कहिलेकाहीँ, कन्टेनरभित्र ल्याएर यहाँ छोडेको अवस्था चाहिँ मैले समातेर समुद्री मान्छेलाई पक्रेर पनि मैले रिपोर्ट पनि गरेँ।
हजुर। ए यहाँ गोकर्ण जङ्गलमा पनि यहीँ त यहाँ छोडिदिने।
अब बाहिरबाट ल्याउने र यहाँ चाहिँ छोडिदिने, त्यस्तो गर्ने भने त्यसलाई हामीले चाहिँ सिसी क्यामेरा फुटेजहरू बसिरहेको देखिन्छ, अनि ट्याक्क समातेर हामीले अलिअलि कुरा गरेको थियौँ।
अँ
अब अहिले त हामी त्यो कुरा पनि चलाएको भएको छौँ होइन।
अँ
तर यो बाँदरलाई यसरी गर्नुभन्दा पनि बाँदरलाई खानाको लागि अब एउटा अभियान चाहिँ हामीले यदि बाँदरलाई साँच्चीकै त्यो पीडाबाट रोक्ने हो भने सामुदायिक वन होस्, राष्ट्रिय वन होस् अथवा व्यक्तिको घर होस्, मैले भन्ने गरेको छु कि एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समिति टेवा भन्ने भन्छु नि, त्यो भित्र फलफुलको आहार भण्डारण गर्ने हो।
अँ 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 गर्ने,
त्यही फलफुल खान्छ बस्छ, गाउँ छिर्दै छिर्दैन, ऊ खान नपाएपछि कहाँ जाओस् बिचरा होइन, उसलाई खाने ठाउँ छैन।
अँ छैन,
त्यसले खाने कुराको चाहिँ वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ।
अँ
त्यो बनाउनुको लागि अहिलेदेखि नै प्लानिङमा जानु पऱ्यो क्या।
अँ
गाउँपालिकाले त्यही गरोस्, नगरपालिकाले त्यही गरोस्, वडाले त्यही गरोस् होइन, स्थानीय जनताले त्यही गरोस्।
त्यही गरोस्, अँ
स्याउ र नास्पातीको बिरुवा रोपेर चाहिँ जङ्गलमा छोडिदियोस् न, ऊ यहाँ आउँदै आउँदैन, फर्किँदैन, उसले खाना पाएपछि ऊ यहाँ आउँदैन।
छोडिदियोस् न,
तर बाँदरको एउटा स्वभाव चाहिँ के छ भने खाना नपाएपछि कहाँ जाओस् ऊ त, बाँच्नु त पऱ्यो, अब छिर्छ, दुःख दिन्छ।
अँ हजुर पऱ्यो, अँ
अब यसै त नाम त बाँदरै भन्छौँ हामी होइन, उसले त अब बिगार्ने भत्काउने सबै काम गर्छ।
बाँदर त अँ अँ
त्यसैले अब उसले गर्यो भनेर उसको लागि चाहिँ निम्तान्ने पार्छु भनेर हिँड्नु चाहिँ अब उसले जे गर्छ, हामीले मैले जस्तो यहाँ बाँदरलाई कुन बिरुवा रोप्दा ठिक हुन्छ भनेर मैले एउटा परीक्षण गरेको छु कि तपाईँको चाहिँ रातो खालको काँडा भएको फुल रोपिदियो भने बाँदरले मरेपछि छुँदो रहेछ, त्यो फुल सदाबार राम्रो देखिँदो रहेछ हेर्नुहोस् है।
अँ हजुर अँ अँ हजुर
अब तपाईँको त्यो हाम्रो कपुरको बिरुवा रोपिदियो भने त्यो बाँदरले छुँदै छुँदो रहेछ हेर्नुहोस् होइन।
अँ हजुर
भनेपछि उसले नछुने बिरुवा के छ भनेर रिसर्च गर्नु पऱ्यो यो वन विभागका अब अफिसरहरूले पनि, अनि उनीहरूले पनि त्यो खालको प्रजाति बिरुवाहरू रोप्नलाई प्रेरित गर्नु पऱ्यो।
पऱ्यो भने अँ पऱ्यो,
र विशेष गरी उसलाई बचाउनको लागि फलफुलै बिरुवा चाहिँ जहाँ तहीँ रोपिदिने हो भने बचेछ भने पनि त्यो समुदायले पायो, यदि बचेन भने बाँदर चराचुरुङ्गीले खान्छ, उनीहरू हुर्किरहन्छ।
अँ पायो। अँ
त्यसमा चाहिँ यो त्यसलाई लोप गर्छु, मार्छु, बिगार्छु, बन्ध्याकरण गर्छु भन्नेमा पनि त्यो समस्या समाधान चाहिँ हुँदैन।
तर अब यो भन्दै गर्दाखेरि अब काठमाडौँमा त अब यहाँले काठमाडौँको यस्तो मुडुको केन्द्रमा बसेर त यहाँले भन्नुभयो कि यति बाँदरले दुःख दिएको छ कि किनभने
त्यो त कुरै छैन, त्यो गाउँमा कति दुःख दियो होला, त्यो कतिको कुवा कुवा रोएको छ भनौँ न होइन।
अनि
त्यसैले अब यो छ भन्दैमा अब यसलाई एउटा वैकल्पिक यसको चाहिँ व्यवस्थापन गर्नलाई अब कहीँ कहीँ चाहिँ अब तपाईँको चाहिँ त्यो टिन ठटार हुन्छ कि होइन, मान्छे कुरेर हुन्छ कि यो गरिरहेको छ, सधैँ त्यो गरेर होइन।
अँ अँ
तर यसको चाहिँ एउटा केही नीति पोलिसी लेभल बनाएर एउटा त्यो कार्यान्वयन हुने खालको, फेरि नीति पोलिसी पनि कार्यान्वयन नहुने खालको बनाएर त अर्थ छैन।
अँ छैन।
त्यस्तो खालको एउटा चाहिँ रिसर्चै गरेर बाँदरलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा गम्भीर छलफल त गर्नुपर्छ।
अँ तर कतिपय त भन्छन् नि यहाँनिर यहाँले देख्नु पनि भयो होला केही दिन अगाडि सदनभित्रै पुरै कुर्सी हानाहान चित्थर चित्थर गर्नु जस्तो गरिदिएर पुरै मारामार जस्तो गरिदियो जत्तिकै गरे, ओल्लो कुना र पल्लो कुना पाखुरा सुर्का सुट टेबुल फालाफाल कतिपय भन्छन् फेरि यो टिकट पनि। अब यहाँनिर जङ्गलको बाँदर व्यवस्थापन गर्नुभन्दा पहिला यहाँनिर संसदभित्रको चाहिँ व्यवस्था गर्नु पर्यो पनि भनेर व्यङ्ग्य पनि हानिरहेको छन् कि यसलाई। अब नीति बनाउन आउने मान्छे त्यस्तो पाखुरा सुर्का सुर्को गर्ने, वहाँनिर अब यति बेला अब खेती लाउने, यति बेला खेती पाक्ने बेला भइसकेको छ, बाँदरले उहाँ सखा पारिदिइसकेको अवस्था छ। अब यहाँका वैज्ञानिक भन्नुहुन्छ बरु रकेट बनाउन सकिन्छ, विभिन्न यानहरू बनाउन सकिन्छ, एउटा बाँदरलाई व्यवस्थापन गर्ने त्यो चाहिँ बनाउन सकिँदैन भन्नुहुन्छ। हेर्नुहोस् त
तर त्यस्तो पनि होइन होला, बाँदरलाई व्यवस्थापन गर्नलाई उसलाई खाने आहार हुन्छ नि, वासस्थान भन्छौँ हामी, उसलाई वासस्थानमा केन्द्रित गरेर अब विकल्पहरू जस्तो अब यो सम्भव छ छैन थाहा छैन मलाई होइन।
हो।
अब उसलाई चाहिँ प्रवेश गर्न नसक्ने स्थानको चाहिँ अब यो कुन विधि अवलम्बन गर्न सकिन्छ, त्यो जङ्गलमै उसलाई वासस्थानको रूपमा खाना बस्न हिँड्न डुल्नलाई उसको चाहिँ वातावरण बन्यो भने ऊ गाउँ बस्ती बस्दैन होला भन्छु, ऊ खान पाएपछि आउने त हो नि।
आउने हो,
अब ऊ टन्न भगायो अगायो भने त किन आउँछ र? आउँदैन नि।
आउँदै आउँदैन।
अब त्यसो हुनाले हामीले अझ यो वनकर्मीहरूको नाता भएको नाताले मैले चाहिँ के भन्छु भने र समग्र मुलुकभरिकै सामुदायिक वनहरूका पदाधिकारी नेतृत्व तहका साथीहरूलाई अथवा यो डिभिजन वन कार्यालय अथवा विभागहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले एउटा ग्रिनरी पनि बढ्छ, जङ्गल पनि अझ वृद्धि गर्न सकिन्छ होइन।
सकिन्छ।
यसको लागि चाहिँ अब फलफुलकै बिरुवामा प्रेरित गर्ने र यसलाई चाहिँ यो उनीहरूलाई चाहिँ खान सक्ने आहारहरूको मात्रा चाहिँ वृद्धि गर्नेतिर हामी गयौँ भने यसले अलिकति न्यूनीकरण गर्छ। निमिटानै गर्छ त म भन्दिनँ, तर कम्तीमा न्यूनीकरण गर्छ। न्यूनीकरण गऱ्यो भने त स्वाभाविक रूपमा उनीहरू त्यसै प्रवेश गर्दैन होला भन्ने लाग्छ मलाई।
अब उसो भएदेखि जो बाँदर मारेको मैले 600वटा भनेर अब अभिव्यक्ति दिनुभयो श्रम संस्कृति पार्टीका सांसदलाई, उहाँलाई चाहिँ कस्तो कारबाही होला, के कारबाही गर्नु पर्ला?
त्यो त कारवाही त हेर्नुहोस्, यहाँ मान्छे मार्दा त कारवाही हुँदैन।
अब यही कुरा गर्ने भने मैले यहीँ जोडिहालेँ, यही कुरा गर्ने भनेदेखि केही वर्ष अगाडि मात्रै प्रचण्डले भन्नुभएको थियो 5000 मैले मारेको, 5000 मारेको म जिम्मा लिन्छु भन्दाखेरि अब मान्छे मारेको 5-5 हजार मारेको म जिम्मा लिन्छु भन्दा त कारबाही भएको छैन।
त्यहाँतिर पनि धेरै नकोटाउँ, त्यो त फेरि त्यो राजनीतिक क्रान्ति हो फेरि।
अब हेर्नुहोस् त,
अब त्यो राजनीतिक क्रान्तिको राजनीतिक कुराको भाषा बोल्या हुन्छ होइन। मैले भने जस्तो दिनदहाडै अहिले तपाईँको अस्ति मात्रै एउटा चाहिँ सेनाको एउटा बहिनीलाई उसै श्रीमानले हत्या गरेको आजभोलि एउटा चाहिँ एकदम हट न्युजको रूपमा आइरहेछ।
ओ 2-3 दिन मात्रै हुँदैछ भर्खर।
मानवता कहाँ हरायो थाहा छैन होइन, दिनदहाडै मान्छे काटिरहेछ होइन।
हेर्नु त
त्यो काटेको नि कहिले लड थुन्ला कानुन प्रक्रियाबाट ल आफ्नो ठाउँमा छ। अब बाँदरै काटेको कुरा, अब गाई काटेको कुराको पनि कत्रो इस्यु भयो होइन।
भयो।
अब यो इस्यु उठाउने एउटा राजनीतिक फन्डा गर्ने एउटा पाटो रहन्छ। अब उहाँले न्यूनीकरण गर्दा मैले गरेको हो भनेको इमान्दार रूपमा उहाँले चाहिँ एउटा यो गर्दा पनि मैले गर्न सकिन्छ, अब यसलाई बाँदरलाई राख्नु हुँदैन, यसलाई निम्ट्याउनु पार्छ भन्ने सन्देश दिन खोज्नु भयो होला। अब उहाँले बाँदरलाई राख्नुभन्दा निम्ट्याउनु पार्नुपर्छ, मारिदिनुपर्छ भन्ने कुरा हो। अब त्यो पनि सम्भव चाहिँ होइन। उहाँले भनेको कुराहरूमा पनि त्यसले चाहिँ त्यति एउटा प्राणीलाई बचाउनुपर्छ, त्यो प्राणी
कुनै पनि उहाँले भन्नुभएको छ, हिजो मात्रै मैले यहीँ राखेँ फेरि हजुरलाई, हिजो मात्रै उहाँले सांसदबाट भित्रबाट निस्किँदै गर्दाखेरि सांसद भवनकै अगाडि उहाँले भन्नुभएको छ, त्यहाँ पत्रकारहरूले क्वेसन सोद्धाखेरि तपाईँले 600वटा बाँदरको मार्नुभएको छ, तपाईँ बाँदरको हत्यारा हो भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, म हत्यारा कसरी हत्यारा हुन्छ, तपाईँहरू सहकारी हो कि के हो? मार्नको कुनै मार्नेको कुरा गर्ने भने कुनै पनि जीव जन्तु कुनै पनि प्राणीलाई मार्नु हुँदैन। पुलिसहरूले इन्डियादेखि लिएर आएको त्यत्रो ट्रकको ट्रक सयौँ चाहिँ कुखुराहरू मारेर फालेको देख्नुहुन्न, त्यो मार्न मिल्छ भनेर उहाँले यो इक्जाम्पल दिइराख्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, यो तर्क जस्तै होइन,
हुन त कुनै पनि चिजलाई मार्न त हुँदैन, तर हामीले के गरिन्छ, केही न केही जीव जनावर केही न केही जन्तुहरू त मारेर हामीले मासु खाएकै हुन्छ,
त्यही त बलि तपाईँ त्यो पनि होइन, त्यो मार्नु र बलि प्रथा गर्नु, बलि दिनुमा के फरक छ त?
त्यही त
तपाईँको प्राणीहरूलाई तपाईँको मन्दिरमा लगेर चाहिँ पुरा बलि दिन्छ, त्यो पनि त प्राणी मार्न पाइएन नि।
बलि दिइन्छ, पाइएन नि त।
अब त्यो कुराको कानुन र त्यो कानुन त के फरक छ त खोइ त?
अनि
उहाँले पनि एउटा चाहिँ मुक्तिको लागि, अब उदाहरणको लागि मैले भने आफ्नो एउटा भाकल पुरा भयो, मैले बलि बोको चढाएँ, मैले काटेँ, तैँले काट्न पाउनु भने त खोइ कसरी रोक्न सक्दैन, कोही कानुनमा त्यो बोल्दैन।
उदाहरणको लागि हो, चढाएँ काटेँ बोल्दैन,
अब उहाँले पनि एउटा त्यो मुलुकको लागि, त्यो गाउँको लागि, अब मैले उहाँको मुक्ति गर्नुको लागि मैले मारेँ, मैले एउटा चाहिँ भगवान्लाई एउटा चाहिँ चढाएँ भन्यो भने त उहाँ पनि त्यो तर्क ठिक होला नि त।
एउटा मुक्ति नै गर्नुभयो, उद्धार गर्नुभयो, चढाएँ
अनि त्यो तर्क चाहिँ फेरि यो चाहिँ तर्क ठिक हो भनेर भन्नु भएन।
बेठी भन्ने हुँदैन।
तर एउटा के हो भने प्राणी जो कोही पनि मार्नु हुँदैन, त्यसलाई चाहिँ मार्नुपर्ने विधिहरूलाई चाहिँ प्रक्रियाहरू होलान् होइन। अब मांसाहारीहरूले खान्छन् होइन, अब कसैको चढाउने भोग चलाउने चलन छन् होइन, अब त्यो चाहिँ त्यसको लागि बन्देज गरौँ भने तपाईँ हामीले भन्न पनि सक्दैनौँ, गर्न पनि सक्दैनौँ। त्यसमा यसलाई चाहिँ सकेसम्म चाहिँ कसैको पनि हिंसा गर्नु बढाउनु हुँदैन, मार्नु हुँदैन भन्ने कुरा हामी आवाज उठाउने हो, भनिदिने हो। तर अब परिस्थितिले मान्छेलाई कहाँ पुऱ्याउँछ थाहा छैन, त्यो चाहिँ अब नगर्दा राम्रो हुन्छ।
थाहा छैन
अब गर्नुभयो, उहाँले पनि भन्नुभयो कि ठिकै कुरा गर्नुभयो, उहाँले कुखुरा मार्नु भने अनि मैले चाहिँ व्यवस्था गर्नु मिल्ने भनेर भन्नुभयो उहाँले।
भन्नुभयो कुरो गर्दा
अब भन्यो त्यो तपाईँले अहिले भनेको कुरालाई आयो त्यो कुरा त। तर यो अब जे हुनु भइसक्यो, यतातिर पनि विवाद गरेर काम छैन हेर्नुहोस् होइन। तर यो बाँदरलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरो सरकार, तीन तहको सरकारले गम्भीरतापूर्वक ग्रहण गर्नुहोस् र जनता बाँदर मैत्री बताउनुहोस्। अब तपाईँको के अरे उसमा पनि त तपाईँ तराईतिर पनि हात्तीले आतङ्क छ, अब हात्ती मार्दै हिँड्ने त, अब तपाईँको बाघको आतङ्क छ, अब बाघै नपाल्ने त होइन।
आतङ्क छ, त्यो त भएन, आतङ्क छ,
लोभ हुन लागेको बाघलाई व्यवस्थापन गर्ने एउटा प्रोजेक्ट चलिरहेको छ यहाँ होइन त, बाघको वृद्धि भएको अवस्था देखिन्छ।
हो देखिन्छ,
अब उसै बाघ मान्छेले बाघ मार्यो भने त बाघलाई सबै सरकार मार्दिन्छ, त्यो पनि भएन नि।
भएन
त्यसलाई व्यवस्थापन गर्ने विधि चाहिँ अवलम्बन गर्नु पऱ्यो।
पर्यो
राज्यले त्यसको विधि के गर्दा व्यवस्थापन हुन्छ त्यसको रिसर्च गरेर निकाल्नु पऱ्यो र त्यसलाई चाहिँ त्यो बाँदरको बारेमा आयो भनेर आगो आक्रोशित हुनु कुरा होइन र जनता बाँदरको बिचको काम गर्ने चाहिँ एउटा चाहिँ संयन्त्र फेरि बनाउनु पर्ला जस्तो मैले देखाएको छु।
हुन्छ, देखिएको छ।
अब यहाँनिर अब यो कुरो गरियो, जन जङ्गलकै कुरो गरियो, बाँदरको कुरो गरियो, यी अब सबै कुरा गर्ने भने जल जङ्गलसँग नै जोडेर आएको कुरो हुन्छ। अब तपाईँ राष्ट्रिय शहीद पार्कको अध्यक्ष र गोकर्णेश्वर अब यहाँको सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ। अब अहिले पछिल्लो समय यो नीति, यो बजेटले चाहिँ यो सामुदायिक वनहरूलाई चाहिँ कतिको समेटेको जस्तो लाग्छ?
अब यो समग्रमा हेर्नुहोस्, यो अब विरोधको विरोधमा नामा भनेर के अर्थ तुक छैन होइन। अब तपाईँको नीतिहरूको राज्यका कानुनहरूले अहिले पनि तपाईँको ठाउँ ठाउँमा जतिसुकै राम्रा कानुनहरू बने तापनि काठ दाउराहरू कुहिएर गएको अवस्था छ।
गएको छ।
यसलाई यो काठ दाउराहरू बिक्री वितरण गर्ने वैज्ञानिक वन व्यवस्थापन भन्छौँ हामी। अब वैज्ञानिक वन व्यवस्थापनलाई पनि उसले छायामा पारेको अवस्था छ। वैज्ञानिक जबसम्म हामी वैज्ञानिक वन व्यवस्थापनका बारेमा अझै छलफल बहस गर्नुपर्छ कानुनी कुरा भने अथवा नीतिगत पोलिसीहरूमा सहमति सहकार्य गर्नुपर्छ भने त्यसलाई बहस चलाउँ। तर राज्यले यो बहस चलाउँदैन। एउटा सरकार आउँछ, यो ठिक लागेन भन्छ, उसले काटिदिन्छ। अर्को सरकार आउँछ, यो मन पऱ्यो भन्छ। त उदाहरणको लागि म भनिदिन्छु, वनदशक कार्यक्रम भनेको यति राम्रो कार्यक्रम हो।
हजुर।
यो कार्यक्रम यही राष्ट्रिय शान्ति पार्क निजामती स्मारकको सामुदायिक वनको नेपाल सरकार मन्त्रीपरिषदको निर्णयको सामुदायिक वनको स्वीकृत वन कार्य अनुसारको फरेस्ट प्लान जुन छ त्यो वनदशक कार्यक्रमको फरेस्ट प्लानबाट जन्म भएको। हेर्नुहोस्, म चाहिँ 73मा महेश आचार्य वन मन्त्री हुँदाखेरि उहाँलाई अब जो मन्त्री आए पनि मैले बधाई तथा शुभकामना दिन जाने परम्परा नै हुन्छ, मेरो कर्तव्य हुन्छ।
हजुर। हजुर।
र तपाईँलाई बधाई तथा शुभकामना छ, तपाईँको कार्यकाल राम्रो सफल होस् र तपाईँले वन नीतिमा चाहिँ केही परिवर्तनहरू गर्नुहोस्।
हजुर।
यो अलिक कन्जर्भेटिभ खालको वन नीतिहरू छन्, यसले चाहिँ दिगो व्यवस्थापन गर्नलाई हामीलाई एकदमै असर गर्छ। र उदाहरणको लागि चाहिँ तपाईँले यो प्रोजेक्टहरू चाहिँ विकास निर्माणहरूको आयोजनाहरू सञ्चालनमा आउँछन्।
हजुर।
आउँदाखेरि चाहिँ वनको चाहिँ दिन प्रतिदिन घट्दै जान्छ, भूभागहरू घट्दै जान्छ।
जान्छ।
अहिले त्यो बेला मैले भन्दाखेरि 42% थियो त्यो वन ओगटेको भाग होइन।
हजुर।
यदि यसलाई वृद्धि गर्ने हो भने चाहिँ तपाईँको प्लटिङ जग्गाहरूमा छुट्टै त्यो पोलिसी ल्याउने, त्यहाँ चाहिँ पार्कहरू बनाउने, त्यहाँ चाहिँ सबै किसिमको चाहिँ पार्कहरू बनाउने, यो उद्यानहरूको चाहिँ कल्पना गर्नुहोस्।
बनाउने।
अर्को तपाईँको चाहिँ खोला किनारमा चाहिँ नदी कटानहरू प्रशस्त भएर जान्छन्, त्यसलाई चाहिँ संरक्षण पनि हुने र त्यसलाई पार्कको रूपमा विकास गर्ने, त्यसलाई सांस्कृतिक पार्कको रूपमा विकास गरौँ होइन।
गर्ने।
त्यसरी चाहिँ यो चिल्ड्रेन पार्कको रूपमा विकास गर्ने, यो सामुदायिक वनमा सामुदायिक पार्कहरूको रूपमा विकास गर्ने, राष्ट्रिय वनमा योजना पार्कको रूपमा विकास गर्ने र समग्र रूपमा आर्थिक क्रान्तिमा चाहिँ गरिबी निवारण गर्ने चाहिँ जल जमिन जङ्गलको संरक्षण समुदाय उपयोगबाट चाहिँ शान्ति र समृद्धि आउँछ।
गर्ने।
यो यदि हो भने रोजगार पनि सिर्जना हुन्छ। यसलाई चाहिँ अलिकति परिवर्तन गर्नुहोस् भनेपछि अनि उहाँले मलाई सोध्नुभयो तपाईँसँग त्यस्तो केही छ भने मैले भने हाम्रो शहीद पार्कको चाहिँ राष्ट्रिय शहीद शान्ति पार्क निजामती स्मारकको चाहिँ यो फरेस्ट प्लान यो क्याबिनेटबाटै स्वीकृत भएको छ।
हुन्छ।
त्यो फरेस्ट प्लानमा चाहिँ केही कुराहरू कन्सेप्टहरू छन्। यो स्मृति वृक्षहरूको कुराहरू गरेको छ होइन।
हजुर।
यो स्मृति वृक्षहरूलाई कसरी जाने अनि सामाजिक परिचालन कसरी गर्ने र स्वयंसेवक रूपमा कसरी परिचालन गर्ने र हरित सद्भाव दूत कसरी नियुक्त गर्ने, हरित शान्ति सद्भाव दूत कसरी नियुक्त गर्ने, यी हामीले हाम्रो कार्ययोजना गुरुजीमा समावेश गरेर स्वीकृत भएको छ।
गर्ने।
त्यसलाई नै फर्मेट बनाएर चाहिँ तपाईँले पोलिसी लेभलमा काम गर्नुभयो भने यो वनलाई पनि एउटा वन बढोतरी गर्ने कुरा पनि उसले मद्दत गर्छ र रोजगार सिर्जना पनि गर्छ र पर्यावरणमा पनि लग्छ।
गर्छ।
र अब हामी हाम्रो सामुदायिक वनहरूलाई पर्यावरणमा लानु बाहेक विकल्प छैन। अब चाहिँ सामुदायिक वनका अध्यक्ष पदाधिकारीहरू र समूहहरूले अब त्यही घाँस दाउरा गरेर चाहिँ अब गर्ने कम मात्रामा हुँदै जान्छ, किनभने ग्यास भित्रिरहेको छ, गाईबस्तु पालो छोडिरहेको छ, उसलाई किन त्यो वन चाहिँ चाहिएको छ अब।
छोडिरहेको छ। चाहिएको छ त।
त्यसैले यो अब वन चाहिँ संरक्षण गर्नुको लागि पनि कोही जाने तयार हुँदैनन्।
हुँदैन।
र यदि वन संरक्षणै गर्ने हो भने चाहिँ वनको बढाउनुको लागि, वृद्धि गर्नुको लागि चाहिँ यो पर्यावरण र आर्थिक क्रान्तिसँग चाहिँ यो चाहिँ उद्यमशीलता त्यसमा जोड्नुपर्छ। र यसलाई चाहिँ यो जुन खेर गएका काठहरूलाई चाहिँ त्यही वनमै उत्पादन गरेर मायाका चिनोहरू जुन बाहिरबाट आएका चाहिँ प्लास्टिकका सामानभन्दा त तपाईँ काठकै सामान उत्पादन गरेर चाहिँ हामीले बिक्री वितरण गरेर मायाको चिनो दिने हो भने त यसको संस्कार वर्धन बन्न थाल्यो, यसलाई कल्चरको रूपमा विकास गर्यो भने त त्यहाँ रोजगार गर्नु पाए, विकास पनि भयो भने यीहरू गर्नुपर्छ भने मैले फरेस्ट प्लानको दिएँ। अनि उहाँले हेर्नुभयो र उहाँले नीति तथा कार्यक्रममा ल्याउनु भयो। ल्याएपछि तपाईँको जिल्ला डिभिजन वन कार्यालय मार्फत चाहिँ व्यवस्थापन मार्फत चाहिँ 70 जिल्लामा लागू भयो। लागू भएर फेरि कार्यान्वयन गर्ने क्रममा चाहिँ अब त्यो अलिकति प्रब्लम आएको थियो। मैले फेरि चाहिँ यो निजामती पार्कमा भयो, मुख्य सचिव वन सचिव सबैजना यहाँ निजामती पार्कको वृक्षारोपण गर्न आउनुहुन्छ।
हजुर।
अनि उहाँकोलाई मैले भनेँ तपाईँले मैले बनाउने कुरा र यसरी वन मन्त्रीलाई, अनि त्यो बेला मन्त्री चेन्ज हुनुभयो, अर्को मन्त्री आउनुभएको थियो। मैले यो त प्रस्तुत गरेर यो आउनु त आयो, तर यसलाई प्रभाव गरेर भएन, अझै यसलाई सामाजिक परिचालन गर्ने हो भने समूह जोड्नु भयो भने तपाईँहरूले तपाईँको कर्मचारी जोड्नुभयो, कर्मचारी जोडेर यो चाहिँ सफल हुँदैन।
अँ जोड्नुभयो। अँ
जसै सामुदायिक वनमा समूह र कर्मचारीहरू मिलेर नै यो दिगो व्यवस्थापन भयो नि त।
भएको।
त्यसैले यसलाई पनि त्यही मोडेलमा लानुपर्छ र तपाईँले चाहिँ समूह र कर्मचारी जोड्नु सक्छ अनि यता ल बस्नु नि त भन्नुभयो। त्यो बेलाको सचिवसँग म बसेर छलफल गरेर हामीले एउटा खाका कोर्यौँ र त्यो खाकाले अनि ल तपाईँकै उसले तपाईँको कार्ययोजनाबाट यो जन्मेको रहेछ, अब यो तपाईँलाई धेरै कुरा थाहा पनि रहेछ र तपाईँको नेतृत्वमा मुलुकभरि नै सामाजिक अभियानको रूपमा यसलाई लिएर जाने भनेर मलाई सचिव स्तरीय निर्णयबाट चाहिँ वन विभाग मार्फत चाहिँ मलाई एउटा जिम्मेवारी दिनुभएको थियो।
अँ
र वन दशक कार्यक्रमको शुभारम्भ कसरी गर्ने, यसलाई झन्डा कसरी दिने, हस्तान्तरण गर्ने, बिरुवा कसरी गर्ने भनेर मैले यहीँबाट गुरुजनाभित्रै समावेश गरेर चाहिँ अहिले वन दशक कार्यक्रमको स्तम्भ, पर्यावरणको स्तम्भ खडा गरेर चाहिँ हामीले हाम्रो गुरुजनाभित्रमै समावेश गऱ्यौँ र मुलुकलाई सँगै यो हिसाबले जानुपर्छ भन्ने एउटा सन्देश दिने प्रक्रिया पनि हामी अगाडि बढ्यौँ र त्यसले राम्रो प्रभाव गरेको थियो।
गर्ने, अँ अँ
पछि गएर फेरि चाहिँ के छ भने 74मा त शान्ति मन्त्रालय खारेज भयो, हामी त्यसै भ्याकुममा बस्यौँ।
अँ
अब यतातिर के गरिदियो भने तपाईँको चाहिँ सामुदायिक वन पर्यावरण 2075 भनेर चाहिँ फेरि यो हाम्रो वन दशक कार्यक्रमलाई अलिकति मोडिफाई गरेर यो चाहिँ बागमती प्रदेशले लिएर आयो। त्यसलाई चाहिँ हामीले भने यसलाई फेरि यो त कानुनमा त्यति प्रश्न बोल्दैन, यसलाई क्याबिनेट हाम्रो जसरी क्याबिनेट लगाएको छ त्यसरी लानुपर्छ भनेपछि अनि उहाँहरूले त्यो बेलाको म एकदमै सम्झन्छु, म रेस्पेक्ट पनि गर्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर। अँ
हाम्रो चाहिँ शालिग्राम जमरेल कटेल उहाँले चाहिँ वनमै पार्क बनाउने कुराको सहितको योजना मसँग जोड्नु भएको थियो र त्यो कुरा उहाँकै कार्यकालमा चाहिँ उहाँले चाहिँ सामुदायिक वन पर्यावरण कार्यविधि 2075 स्वीकृत गर्नुभयो र त्यो चाहिँ स्वीकृत भएपछि बागमती प्रदेशमा मात्रै भएन, अब सातै प्रदेशमा जानलाई चाहिँ फेरि क्याबिनेट जानु पऱ्यो भने त्यसलाई लगेर चाहिँ शक्तिबहादुर बस्नेत मन्त्री भएको बेलामा चाहिँ यसलाई क्याबिनेट लगेर स्वीकृत भएपछि यसले केही किसिमको चाहिँ अब काम गर्ने ढोकाहरू प्रशस्त खुल्दै गएको थियो।
हजुर। हजुर। अँ अँ हजुर।
र पछि के हो भने यसलाई पनि अब ऐनमा लानुपर्ने भन्ने कुराहरू आइसकेपछि चाहिँ अनि वन ऐन 2076 ल्याउने क्रममा चाहिँ म पनि यो छलफल गर्ने, मलाई चाहिँ प्रायः जसो चाहिँ यो केन्द्रीय सामुदायिक वन पर्यावरणको सञ्जालको पनि र यो वन दशक कार्यक्रमको संयोजक भएको नाताले मलाई वन मन्त्रालयले यो विषयमा राय सल्लाह सुझाव मागेको थियो र मैले चाहिँ उहाँहरूलाई प्रश्न भनेको थिएँ कि यसलाई चाहिँ अब कोही सामुदायिक वन आफै गर्न सक्छ होला भने आफै गर्न दिनुपर्छ, होइन?
अँ अँ गर्न दिने।
सक्दैन भने स्थानीय तह हुन्छ, त्यो स्थानीय तहसँग उसले साझेदारी गर्न पाउने अधिकार दिनुहोस्।
अँ
स्थानीय तह पनि सकेन, त्यहाँ सङ्घ संस्थाहरू सामाजिक अभियानमा जुटेका अभियन्ताहरू हुन्छन्, जस्तो सद्भाव दूत नियुक्त गर्ने जुन भनेर हरित स्वयंसेवक कुरा गर्छौँ, स्वतः रूपमा वृक्षारोपण गर्ने, स्मृति वृक्ष गर्ने, त्यो चाहिँ सङ्घ संस्थाहरूलाई जोड्नुहोस्।
अँ अँ हुन्छ। अँ अँ
त्यो सङ्घ संस्था पनि भएन भने अहिले त फेरि अहिले सहकारीको केही प्रब्लमहरू होला, तर हिजो अर्थतन्त्रको तीन खम्बे अर्थनीतिमध्ये एउटा सहकारी पनि भनेर हामीले नै चिचाएर हाम्रै नीति तथा कार्यक्रममा आएको हो नि त, सरकारले ल्याएका कुराहरू हो नि त।
होला। सरकारले हो हो हो।
त्यही त्यो सहकारीको माध्यमबाट चाहिँ सबैको सेयर हालेर पर्यावरणमा जानको लागि चाहिँ त्यो समूहहरू त्यहाँ नजिक बसेका हुन्छन्, उनीहरूलाई चाहिँ त्यो सेयर दिएपछि वाद विवाद पनि हुँदैन र यो र सहकारीको माध्यमबाट सञ्चालन गर्ने भन्ने कुरा गऱ्यो भने यसले एउटा राम्रो हुन्छ भनेर मैले चाहिँ केही कुराहरू हाम्रो कार्ययोजनामा जे व्यवस्था गरेको थिएँ त्यही कुरालाई मैले प्रष्ट रूपमा भनेपछि पछि त्यसलाई ऐनको रूपमा बनेर आयो।
हुन्छ। हुँदैन। अँ
मलाई एकदम गर्व र खुसी पनि लाग्छ।
अँ अँ
त्यसमा यो ऐनको रूपमा आइसकेपछि सबैभन्दा पहिले मलाई लाग्छ त्यो वन ऐनमा के हुन्छ भने त्यो राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि त्यो 7 दिन 8 दिन कति दिन लाग्छ त्यो ऐनको कार्यान्वयन गर्ने, मैले त्यसलाई ढुकेर बसिरहेँ।
हजुर। कार्यान्वयन गर्नुलाई। अँ
र अनि मैले चाहिँ जब त्यो 10 दिन हो कि 8 दिन मलाई ठ्याक्कै मैले भन्न सकिनँ, त्यो दिन पुगेको दिन मैले गोकर्णेश्वर नगरपालिकाको तत्कालीन मेयर सन्तोष चालिसे हुनुहुन्थ्यो, अब अहिलेको निवर्तमान सांसद पनि हुनुहुन्थ्यो, अनि उहाँसँग काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका र हामीसँगको साझेदारी आयोजनाको पहिलो त्यो साझेदारी आयोजनाको प्र्याक्टिस र अनुभवलाई कार्यान्वयन गरेको चाहिँ पनि हामीले पहिलो दिनको चाहिँ रेकर्ड राखेका छौँ हामीले।
हजुर। हजुर। अँ
त्यो हुनाले म त्यही कुरालाई नै फलोको रूपमा काम गरिरहेको छु, त्यसैको पछाडि अनुसरण गर्नलाई पनि अरूलाई प्रेरित गरिरहेको छु र यसरी जानुपर्छ। यसरी गऱ्यो भने मात्रै दिगो व्यवस्थापनमा जल जमिन जङ्गलको संरक्षण उपयोग शान्ति आउँछ भन्ने कुरामा जान्छ।
अँ
होइन भने यी नयाँ नयाँ कुराको नीतिको कुरा अहिले तपाईँ पोलिसी अहिले मैले प्रसङ्ग कहाँ जोडेँ भने यो जतिसुकै राम्रा नीतिहरू होस्, जतिसुकै आदर्श कुराहरू भए तापनि कानुनहरूले दिए पनि त्यो कार्यान्वयन गर्ने तहको मान्छे चाहिँ ठिक ढङ्गले चाहिँ परिचालन गर्न सकेन भने त्यो लागू हुँदैन हेर्नुहोस्।
हजुर। अँ भए तापनि। अँ
र सामुदायिक वन म जस्तै सामुदायिक वनका मान्छेले एकदम लागू गर्न सक्नु भएको छैन नि त, ऐनमा त बुझिरहेको छ त, फटाफट गर्नुहोस् भन्छु म।
छैन। हो। अँ
तपाईँको मिडिया मार्फत सब आम नेपाली जनता जो सामुदायिक वन कर्मीहरू हुनुहुन्छ, अब वन ऐन 2076 पल्टाउनुहोस्, दफा 34 को प्रक्रिया अवलम्बन गर्नुहोस्, त्यो अवलम्बन गरेका कुराहरूलाई डेफो सापसँग बस्नुहोस्, तपाईँले सुरु सुरु काम गर्नुहोस् न, तपाईँले कसैले पनि छेक्दैन।
अँ अँ गर्नुहोस्।
त्यसलाई यो कुराहरू गर्नलाई चाहिँ उहाँहरूलाई अझ आत्मबल दिइरहेको छैन, दिनुपर्छ। र हामीले उहाँहरूलाई मद्दत गर्नलाई के किसिमको भूमिका हुन्छ, म त एउटा अभियानको रूपमा हिँडेको हुनाले एउटा आफूले सन्देश दिने कुरामा, भन्ने कुरामा, उहाँहरूलाई अनुरोध गर्ने कुरामा चाहिँ म आफ्नो ठाउँबाट भूमिका खेलि नै रहेको छु।
चाहे लेख्ने कुराबाट, कलमबाट चोप्नेबाट माध्यमबाट होस्, चाहे बोल्ने कुरा माध्यमबाट होस्, चाहे कुनै न कुनै ठाउँमा बसेर चर्चा गर्नु पऱ्यो भने मैले चाहिँ यसरी चाहिँ जल जमिनको संरक्षण शान्ति समिति आउँछ। एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समृद्धमा पुग्छ। र यसलाई चाहिँ यो वन ऐन 2076 दफालाई जो कानुनको निर्णय भएको छ त्यसलाई कार्यान्वयन गर्नुहोस्। त्यो कार्यान्वयन गर्नलाई स्थानीय तहले नै भूमिका खेल्नु पऱ्यो, सङ्घले नै भूमिका खेलिदिनु पऱ्यो र के प्रदेशले पनि भूमिका खेल्नु पऱ्यो, समुदायले पनि खेल्नु पऱ्यो, स्टेक होल्डरले पनि खेल्नु पऱ्यो।
पऱ्यो,
र यी सबै मिलेर गऱ्यो भने मात्रै यो समृद्ध हुन्छ। होइन भने एउटै मान्छेले एउटै ग्रुपले मात्रै गरेर यो हुँदैन भन्ने कुराको त म अहिले पनि त्यो कुराको त आफ्नो दृष्टिकोण क्लियर राखेको छु। किनभने एक्लैले यो विकास सम्भव छैन, रोजगार सम्भव छैन।
छैन,
त्यस हुनाले यसलाई चाहिँ विकृति होइन कि एकदम जो चाहिँ रोजगार सिर्जना गर्ने किसिमको चाहिँ उद्यमशीलतातिर चाहिँ वनलाई लानुपर्छ। वनलाई उद्यमशीलतासँग केन्द्रबिन्दु बनाउनुपर्छ। कानुनले त्यही भन्छ, त्यही कानुनले टेकेर काम गरे पनि भइहाल्यो नि हामीलाई।
भइहाल्यो,
त्यसलाई चाहिँ वातावरण त सरकारले गरिदिनु पऱ्यो, अभिभावकत्व ग्रहण सरकारले गर्नु पऱ्यो, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घ होस्, उसले त्यो वातावरण बनाएर चाहिँ त्यो भएका कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्नेतिर लग्दै भने त यो देश समृद्ध भइ हुन्छ नै।
पऱ्यो पऱ्यो,
तर यो तपाईँ हामीले आदर्शको कुरा गर्ने, कानुनमा बनाउने, तर काम नगर्ने भने त तपाईँको विकल्प यति राम्रो संविधान छ भने हामी हिजो भन्थ्यौँ।
अन्थ्यौँ,
योभन्दा अगाडिको संविधानलाई एकदमै राम्रो उत्कृष्ट विश्व के अरे विश्वकै एउटा नमुना संविधान भन्थ्यो 46 सालकोलाई।
हो,
अब त्यसलाई मानेनौँ, अब त्यसलाई नमाने होइन यो त लोकतान्त्रिक गणतन्त्र संविधान एकदम जनताले बनाएको संविधान हो भन्यौँ। अब यो पनि मानेर चाहिँ अब अहिले चाहिँ यो संविधानलाई नै हामीले टेकेर कार्यान्वयन गरेको गरेनौँ, मानेको मान्यो भने अहिले सरकार पक्षले पनि बुझ्नु पऱ्यो नि त।
पऱ्यो,
अब संविधान चाहिँ छ, संविधान अनुसार काम भएको छैन भन्ने कुराको पनि एउटा चाहिँ एउटा यो शङ्काको अथवा यो हामीले कार्यान्वयन भयो भएन भन्ने हेर्ने कुरा त आम पब्लिक जनताले र हामीले जस्तो विश्लेषण त गर्छौँ नि।
छ, छैन। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै केही छ दर्शकहरूलाई भन्नु, सरकारलाई?
धन्यवाद सर तपाईँलाई, धन्यवाद सर। म के अरे लोकतन्त्र शान्ति राष्ट्रिय एकताको लागि ती अमर शहीदहरूप्रति जसले यो मुलुक समृद्ध गर्नको लागि आफ्नो प्राण आहुति दिनुभयो, 7 सालको क्रान्तिदेखि अहिलेसम्मको चाहिँ जुन जेनजी आन्दोलनसम्मका अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धा अर्पण गर्दै उहाँहरूलाई सम्झेर यो देशलाई समृद्ध बनाउनलाई जहाँ जहाँ जो जो जसको किसिमको भूमिकामा हामी नेतृत्व लिन्छौँ तिनले आफ्नो किसिमको भूमिका खेल्नलाई प्रेरणादायी मिलोस् भनेको कामना गर्न चाहन्छु। र यो सरकारले पनि केही न केही राम्रा पक्षहरू गर्न खोज्यो। सरकारका धेरै कुराहरू नेगेटिभ कुराहरू उचाल्न खोज्छन् अहिले पनि, तर अहिले सरकारले गरेका कुराहरूको धेरै कुराहरूको राम्रा सकारात्मक सन्देशहरू दिन खोजिरहेछ। त्यो सकारात्मक सन्देशलाई हामी आफ्नो तहबाट चाहिँ उहाँहरूलाई पनि बल पुग्ने गरी हामीले काम गरौँ। र प्रतिपक्षले पनि खबरदारी गरिरहेको छ र तिमीहरू बदमास भयो भने हामी ठिक छ है, हामी औँला ठडाउँछौँ नि, त होइनस् त मात्रै होइनस्, हामी पनि छौँ भन्ने कुराको प्रतिपक्षले जुन आवाज उठाइरहेको छ, प्रतिपक्षले सकारात्मक रूपमा आवाज उठाएर जनता मैत्री हुनु पऱ्यो, सरकार पनि जनता मैत्री हुनु पऱ्यो र प्रतिपक्ष पनि जनता मैत्री हुनु पऱ्यो, जनता पनि आफ्नो दायित्वभित्र उभिनु पऱ्यो। यही कुराहरूको चाहिँ शुभकामना अपेक्षा गर्दै आम नेपाली जनताहरूमा आफ्ना भनाइ सम्प्रेषण जसले जसले जहाँ जहाँ सुनिरहनु भएको छ त धैर्य गरेर सुनिदिनु भएको धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, नमस्ते।